यो चुनावमा रासोपाले प्रत्यक्षमा 76% र समानुपातिकमा 52% सिट जितेको छ र समग्रमा 2/3 जनमत प्राप्त गरेको छ। यो चुनावको मुख्य एजेन्डा संविधान संशोधनको थियो र संविधान संशोधन गर्नको लागि 2/3 अर्थात् 184 सिट आवश्यक पर्ने थियो। यो कुरा बुझेर जनताले ठ्याक्कै काटीकुटी सल्लाह गरे जस्तो तरिकाले मिलाएर 184 सिट दिएर पठाएका छन्। भलै अहिले रासोपाको 182 सिट आएको छ, तर त्यो धनुषा 1 र म्याग्दीको जनमत पनि रासोपाकै हो। होइन, यस्तो विचित्रको मास मनोविज्ञान कसरी बन्न सम्भव भयो त? यसका मुख्य कारक तत्त्वहरू के के हुन सक्छन् त? आउनुहोस् आज हामी यो भिडियोमा चर्चा गरौँ। यसको एक नम्बर सबैभन्दा मुख्य कारक तत्त्व हुन् बालेन शाह। बालेन शाह काठमाडौँको मेयर बन्नुभन्दा पहिला उनले केही महत्त्वपूर्ण भिजन र एजेन्डा सुनाएका थिए। त्यो कुरा जनतालाई असाध्यै मन परेको थियो। त्यसपछि जब उनी काठमाडौँको मेयर बने, उनले काठमाडौँमा थिति बसाल्नको लागि र केही दिगो विकास गर्नको लागि धेरै ठुलो पहल गरेका थिए। तर उनलाई काङ्ग्रेस र एमाले चौतर्फी घेराबन्दी गरे, यति दुःख दिए कि उनलाई काम गर्नै दिएनन्। तर बालेन शाह बाठा मान्छे, उनले यो सम्पूर्ण कुरालाई चाहिँ लाइभ टेलिकास्ट गरिदिए। त्यसबाट जनताले काङ्ग्रेस र एमालेको वास्तविक विकास विरोधी चरित्र देख्न पाए। त्यति बेलादेखि नै यदि बालेन्द्र शाह देशको प्रधानमन्त्री भयो भने उनले देशमा नै थिति बसाल्न सक्छन्, सुशासन कायम गर्न सक्छन्, दिगो विकास गर्न सक्छन्, त्यसकारण उनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनताले सोचिसकेका थिए। त्यसपछि जेनजी आन्दोलनको क्षतिको सम्पूर्ण दोष पनि बालेन शाहको टाउकोमा बोकाउने दुष्प्रयास काङ्ग्रेस र एमाले गरेका थिए। यसको मूल्याङ्कन पनि जनताले गरे र त्यो सँगै अहिले रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्यो र निर्वाचनमा गयो। अब बालेन्द्र शाहलाई पहिला नै जनताले प्रधानमन्त्रीको रूपमा देख्न खोजिसकेका थिए। अब बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि त जहाँबाट जसरी घन्टीमा भोट हाले पनि त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालेन शाहलाई नै सहयोग गर्छ भन्ने खालको एउटा मास मनोविज्ञान बन्यो र सबैले घन्टीमा भोट हाले। अझ अर्को कुरा भनेको बालेन्द्र शाह मधेसका छोरा र पहिलो पटक मधेसको छोरो चाहिँ देशको प्रधानमन्त्री बन्दैछ भनेर मधेसका जनताले आँखा बन्द गरेर घन्टीमा भोट हालिदिए। फलस्वरूप मधेस लगभग क्लिन स्विप नै भयो। त्यसैगरी यसको दोस्रो मुख्य कारक तत्त्व हो रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध। साथीहरू, एकपटक सम्झ्यौँ त, तत्कालीन काङ्ग्रेस र एमालेहरूले रवि लामिछानेलाई कसरी घेराबन्दी गरेका थिए, कसरी दुःख दिएका थिए, कति अत्याचार गरेका थिए। सार्वभौम संसदभित्र एउटा सबैभन्दा बढी मत लिएर आएको जनप्रतिनिधिलाई बोल्न पनि नदिने, बोल्न खोज्यो भने पुरै नाच्या जस्तो गरेर घेराबन्दी गरेर महिनौसम्म संसदै अवरुद्ध गर्ने, कतिसम्म अन्याय र अत्याचार गरेका थिए। रातारात कुदाउने, 5-5 जिल्लामा चाहिँ मुद्दा लगाउने, अन्तिम इच्छा सोध्ने लगायत कति धेरै दुःख दिएका थिए। हो, त्यसको सजाय यसपालि जनताले काङ्ग्रेस एमाले लगायतका पार्टीहरूलाई दिए भने रवि लामिछानेलाई सहानुभूति र न्यायको मत दिए। पहिला नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर 50 लाखभन्दा बढी जनताले हस्ताक्षर गरेका थिए र त्यो हस्ताक्षर अहिले मतमा परिणत भयो। त्यसै गरी साथीहरू, यसको तेस्रो मुख्य कारक तत्त्व हो केपी ओली, महेश बस्नेत, पृथ्वी सुब्बा गुरुङ, सूर्य थापा, शङ्कर पोखरेल, रामकुमारी झाँक्री लगायतका व्यक्तिहरूको तुच्छ बोली। यति तुच्छ कि तिनीहरूको त्यो बोली सुन्दाखेरि जिब्रो काट्यौँ काट्यौँ लाग्थ्यो। हो, त्यही तुच्छ बोलीको कारणले गर्दाखेरि तिनीहरूको जनमत घट्यो, जनताले तिनीहरूलाई मन पराएनन्। फलस्वरूप उनीहरूको जनमत घट्दाखेरि रासोपामा जनमत बढ्यो। त्यसैगरी चौथो मुख्य कारक तत्त्व हुन् गगन थापा। कुनै बेला गगन थापा सदनमा एउटा खाली पान्ना ठडाएर प्रमाण देखाइदेऊ, प्रमाण देखाइदेऊ भनेर रवि लामिछानेको पछाडि लाएर खेदो खन्या खनै खन्या खनै गरे। उनले आफूलाई सुधार्नु भन्दा पनि रवि लामिछानेलाई खराब देखाएर आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न खोजे। यो कुरा जनताले बुझेका थिए र निर्वाचनको मुखैमा रवि लामिछाने विरुद्धको प्रमाण, मैले देखाएको प्रमाण यो हो भन्दै अदालतको आदेशलाई, अदालतको फैसलालाई पढेर सुनाएर जनतालाई झुक्काउने काम गरे, धोका दिने काम गरे र प्रत्येक घर दैलो सभाहरूमा पनि खालि रवि लामिछानेको कुरा काटेरै उनले बिताए। त्यसको मूल्याङ्कन जनताले गरेका थिए। फलस्वरूप गगन थापालाई सजाय दिए र रवि लामिछानेलाई सहानुभूति तथा न्याय गरेर यो मत प्रदान गरे। त्यसै गरी साथीहरू, अर्को मुख्य कारक तत्त्व हुन् डायस्पोरामा रहेका नेपाली नागरिकहरू। विदेशमा रहेका नेपाली नागरिकहरूले घर घरका आफ्ना परिवारका सदस्यहरूलाई सचेत बनाएर पनि यो मास मनोविज्ञान बनाउनको लागि धेरै ठुलो सहयोग गरेका छन्। र त्यो सँगै घन्टीको ब्रान्ड आफैमा थियो र रासोपाका उम्मेदवारहरू तथा सङ्गठनका साथीहरूले दिन रात नभनी गरेको मेहनत र फैलाएको जनचेतनाको परिणाम पनि यो हो। र यो बाहेक धेरै काङ्ग्रेस र एमालेका कुशासन, भ्रष्टाचार काण्डहरूको कुरा त छँदैछ, तर मुख्य कारक तत्त्वहरू यिनै हुन्। यी कारक तत्त्वहरूलाई जम्मा गरेर सामाजिक सञ्जालमा इम्पोज गरियो र त्यहाँ प्रोसेसिङ गरेर एउटा जबरजस्त मास मनोविज्ञान बन्यो। फलस्वरूप अहिले रासोपाको पक्षमा बाढी नै आयो। जय मातृभूमि।